बागलुङ स्थानीय तहमै कोभिड-19 को द्रुत जाँच र्यापिड टेस्ट भइरहेको छ। आगामी सोमबारसम्म जिल्लाका 10 वटै स्थानीय तहका शंकास्पद 971 जनामा कोरोनाको द्रुत जाँच गरिनेछ। संक्रमितसँग सम्पर्क भएका र विदेशबाट आएका सबैमा कोरोना जाँच गरिने स्वास्थ्य कार्यालय बागलुङले जनाएको छ। द्रुत जाँचका लागि जिल्लाभर स्वास्थ्य प्राविधिक खटिएका छन्। शुक्रबार 95 जनामा जाँच गरिएकामा सबैको रिपोर्ट नेगेटिभ आएको जनाएको पनि त्यसको विस्तृत जानकारी स्वास्थ्य मन्त्रालयले गराउनेछ। तीमध्ये बागलुङ नगरपालिका 28 जना, बडीगाङ गाउँपालिका 59 र तमानखोला गाउँपालिकामा 7 जनामा कोरोना जाँच गरिएको थियो। कार्यालय प्रमुख सुरज गौरीका अनुसार बागलुङ नगरपालिकामा कुल 192, ढोरपाटन नगरपालिका र तमानखोला गाउँपालिकामा 78, बरेङ गाउँपालिकामा 96, जमैनी नगरपालिकामा 86, निसीखोला गाउँपालिकामा 103, काठेखोलामा गाउँपालिका 96, बडीगाङ गाउँपालिकामा 161, गलकोट नगरपालिकामा 128 र ताराखोलामा गाउँपालिकामा 33 जनामा कोरोना जाँच गरिनेछ। र्यापिड टेस्टका लागि जिल्लाभर स्वास्थ्यकर्मीको 4 टोली परिचालित छ। उनले भने, स्थानीय तहसँगको समन्वयमा जाँचको काम भइरहेको छ। स्थानीय तहले निर्माण गरेका क्वारेन्टाइन स्थलमा बोलाएर शंकास्पद व्यक्तिमा कोरोना जाँच्ने गरिएको छ। ढोरपाटन, बडीगाङ, तमानखोला र निसीखोलामा शुक्रबारदेखि सुरु भएको द्रुत जाँच शनिबार सकिँदैछ। बागलुङ कोठामा, गलकोट, जमैनी र ताराखोलामा आइतबारसम्म शंकास्पद सबैको जाँच गरिनेछ। बरेङमा आइतबार र सोमबार जाँच हुने भएको छ। किटको प्रयोग गरेर गरिने र्यापिड टेस्टको रिपोर्ट 15 मिनेटमै आउने गरेको छ। पोजिटिभ रिपोर्ट आएमा पुनः समायोजित सङ्कलन गरेर थप पुष्टिका लागि पोखरास्थित प्रादेशिक स्वास्थ्य प्रयोगशालामा पठाइनेछ। यसअघि स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोली बिहिबार बागलुङका स्वास्थ्य प्राविधिकलाई र्यापिड टेस्ट सम्बन्धी प्रयोगात्मक अभिमुखीकरण प्रदान गरेको थियो। सरकारले 2 जना संक्रमित भेटिएसँगै बागलुङलाई कोभिड-19 को जोखिमयुक्त जिल्ला किटान गरी र्यापिड टेस्ट गर्ने निर्णय गरेको थियो। कोरोना भाइरसबाट संक्रमित बागलुङ नगरपालिका 4 की 19 वर्षीय युवती र वडा नम्बर 3 की 65 वर्षीय महिला अहिले धवलागिरी अञ्चल अस्पतालमा उपचाररत छन्। दुवैको स्वास्थ्य अवस्था भने सामान्य रहेको अस्पतालले जनाएको छ। युवतीमा यही चैत 15 गते र महिलामा 20 गते कोरोना संक्रमण पुष्टि भएको थियो। दुवै बेल्जियमबाट दोहा हुँदै कतार एयरको विमानबाट चैत 4 गते नेपाल आएका थिए। यसैबीच 65 वर्षीय महिलामा गरिएको कोरोनाको दोस्रो परीक्षण रिपोर्ट पनि पोजिटिभ आएको अस्पतालले जनाएको छ। यसअघि 19 वर्षीय युवतीमा गरिएको दोस्रो परीक्षणमा पनि पोजिटिभ रिपोर्ट आएको थियो। लगातार दुई पटक कोरोनाको नेगेटिभ रिपोर्ट आएपछि मात्र बिरामीलाई अस्पतालबाट घर पठाइने चिकित्सकले बताएका छन्। ब्युरो रिपोर्ट, मलाती समाचार 24, बागलुङ।